हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। आज हामीले डिस्कस गर्ने टपिक भनेको क्वेसन एन्सरहरू हुन् र जुन चाहिँ तपाईलाई के गर्छ त हामीलाई एचएसइबीको बोर्डमा सोध्नेछ र हाम्रो सब्जेक्ट भनेको कम्प्युटर साइन्स 12 को हो र हामीले आज डिस्कस गर्ने युनिट भनेको नेटवर्क एन्ड कम्युनिकेसन रिलेटेड हो। र योभन्दा अगाडि हामीले नेटवर्क र कम्युनिकेसन भन्ने युनिटमा जति पनि एउटा टर्महरू चाहिन्छ नि, अनि जुन जुन कुराको हामीलाई कन्सेप्ट चाहिन्छ त्यो सबैको बारेमा मैले एउटा भिडियो बनाएको छु। त्यो हेऱ्यो भने चाहिँ हामीले एक्जाममा पढ्न, बुझ्न र बाँकी क्वेसनहरूको एन्सर दिन एकदम सजिलो हुन्छ। त्यस कारणले म के रेकमेन्ड गर्छु भन्दाखेरि यो भिडियो हेर्नुभन्दा अगाडि पुरानो भिडियो चाहिँ एकचोटि हेरेर आउनु है। र यति भन्दै हामी के गर्छौँ त आफ्नो क्वेसन एन्सरतिर लाग्छौँ है। र हाम्रो सुरु क्वेसन के रहेछ त, describe simplex, half duplex and full duplex with example भनेको छ। र यो जुन हाम्रो क्वेसन हो नि, क्वेसन हाम्रो केसँग रिलेटेड छ त, ट्रान्समिसन मोडसँग रिलेटेड क्वेसन हो है हाम्रो यो ट्रान्समिसन। हामीले एक्जाममा कहिलेकाहीँ यो सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स भनेको के हो नसोधेर कसरी पनि सोध्न सक्छन् भन्दाखेरि what is transmission mode and explain its type with example भन्न सक्छ। र दुइटैको मिनिङ वा दुइटै क्वेसनको एन्सर के हो त हाम्रो सेम हो। ल अब यति भन्दै हामी यसको एन्सरतिर जाऊँ। सबसे सुरुमा हामी पहिले के बुझौँ त, ट्रान्समिसन मोड भनेको के हो। र ट्रान्समिसन मोड बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त, ट्रान्समिसन भनेको के हो। ट्रान्समिसन भनेको के हो त, हाम्रो कुनै पनि हामीसँग भएको इन्फर्मेसन वा डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा के गर्नु हो त, पुर्याउनु पर्ने हो र लिनु पर्ने हो। के हो त हाम्रो ट्रान्समिसन भनेको हामीसँग भएको इन्फर्मेसन, डाटा। अब डाटामा तिम्रो धेरै कुराहरू पर्न सक्छ, जस्तै मेरो भोइस पनि भयो, भिडियोहरू, इमेजहरू, फोटोहरू, पेन्टहरू, ग्राफहरू, फाइल्सहरू, एप्लिकेसनहरू, सबै कुरालाई है, सबै कुरा हामीले एज अ कम्बिनेसन के बुझेर हाल्छौँ, डाटा र इन्फर्मेसन। ल भनेपछि के हुन्छ त हाम्रो ट्रान्समिसन भनेको? ट्रान्समिसन भनेको एउटा कुनै पनि पर्सनसँग भएको डाटाहरू अरूलाई सेन्ड गर्नु हो र अरूसँग भएको डाटाहरू के गर्नु त, रिसिभ गर्नु हो। र ट्रान्समिसन मोड भनेको हामीले जुन डाटाहरू सेन्ड र रिसिभ गरेर हुन्छौँ नि, त्यो चाहिँ कसरी कसरी गर्न सकिन्छ र कुन कुन मेथडले गर्न सकिन्छ, त्यो कुरालाई के भनिन्छ त, ट्रान्समिसन मोड भनेर भनिन्छ। अब हामी के हेर्छौँ त ट्रान्समिसन मोडका टाइप्सहरू। मैले यो ट्रान्समिसन मोड एक्सप्लेन गर्नुको रिजन के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ सिम्प्लेक्स, डुप्लेक्स र के अरे सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स नसोधिकन what is transmission media भनेर सोधिरहेको हुनसक्छ है। त्यस कारणले मैले के गरेँ त, पहिले यसको मेन डेफिनेसनको एक्जाम डेफिनेसन भने, अब हामी यसको टाइप्सतिर लाग्छौँ। कतिवटा टाइप्स रहेछ त, तिनवटा। कुन कुन हो त्यो हाम्रो हेरौँ त। फर्स्टमा सिम्प्लेक्स रहेछ, एकछिन ल म सुरुमा हाम्रो के रहेछ त, सिम्प्लेक्स रहेछ, हाफ डुप्लेक्स र अर्को भनेको फुल डुप्लेक्स। अब हामी सिरियली कभर गर्नेछौँ, खासै केही गाह्रो छैन, एकदम इजी नै हो र धेरै इम्पोर्टेन्ट पनि हो। धेरैजना झुक्किरहेको हुन्छन् सिम्प्लेक्स र हाफ डुप्लेक्सलाई चाहिँ एज अ सेम बुझिरहेको हुन्छन् है। ल अब म चाहिँ ठ्याक्कै एउटा यहाँ पिक्चर बनाउँछु र कम्बाइनमा तिनटै कन्सेप्टलाई म के गर्छु भन्दाखेरि तिनटै कन्सेप्ट एक्सप्लेन गर्छु र सँगसँगै यो तिनटामा चाहिँ के डिफ्रेन्स छ र कुन चाहिँ बेस्ट हो भन्ने कुरा पनि म तपाईँलाई एउटा डिसिजन दिन्छु। ल मैले एउटा यहाँ के बनाएँ त, एउटा फिगर बनाएँ, फिगर भनौँ या चित्र भनौँ है, सब एउटै हो, ग्राफ भनौँ, सब के हो त पिक्टोरियल रिप्रेजेन्टेसन हो है। ल म राम्रो चित्र बनाउँछु, आत्तिनु पर्दैन। जस्तो मैले के गरेँ त एउटा पिक्चर बनाएँ यहाँनिर, हेरौँ। ल पिक्चर यहाँनिर के भयो त, मानव मैले एउटा यो ए भन्ने भयो, यो बी भन्ने सिस्टम हुनसक्छ वा दुईवटा मान्छे पनि हुनसक्छ जसले के गरिरहेछन् त डाटाहरू सेन्ड र रिसिभ गर्न खोजिरहेका छन् हो। र त्यो सेन्ड र रिसिभ गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त ट्रान्समिसन। ट्रान्समिसनको मोड अहिले हामी के हेरिरहेछौँ त सिम्प्लेक्स। जस्तै अब यहाँनिर हेरौँ है, सिम्प्लेक्समा के भनेको छ त, मेरो चाहिँ एउटा के बानी छ भनेदेखि म ठ्याक्कै हाइलाइट गरिदिन्छु कि। हाइलाइट गर्नुको अर्थ के हो भन्दाखेरि यसको कोर कन्सेप्टलाई चाहिँ ठ्याक्कै एउटा वर्डमा म रिप्रेजेन्ट गरिदिन्छु है। ल हेरौँ त के छ त, वान डिरेक्सनल डाटा ट्रान्सफर। मैले चाहिँ ठ्याक्कै सोचेर एकदम छोटो छोटो डेफिनेसनहरू राखेको छ क्या, जसले चाहिँ तिमीलाई बुझ्न नि सजिलो, याद राख्न नि सजिलो क्या। त्यो नाना थरी होइन ए पढ्न त अब मैले के भेटाएको छु भनेदेखि अब बुकभरि एक पेजै लेख्छन् र मिस्टेक पनि पाइएको छ है धेरै बुकमा। म चाहिँ के गर्छु भन्दाखेरि एक लाइन मात्र लेखिदिन्छु र त्यसले के गर्छ त एक पेजमा भएको कन्टेन्टहरू नै कभर गर्छ है। हेरौँ त, सिम्प्लेक्स भनेको के रहेछ त? वान डिरेक्सनल डाटा ट्रान्सफर भनेको यसमा के भनिरहेको छ त? वान डिरेक्सनल। वान डिरेक्सनल भनेको के हो त? एकतिरबाट मात्र जाने, बुझ्नुभयो कि भएन? के हो त सिम्प्लेक्स भनेको? यो भनेको वान डिरेक्सनल डाटा ट्रान्सफर हो, जसमा एकजनाले मात्र ट्रान्सफर गर्छ, अर्कोले के गर्छ त? रिसिभ मात्र गर्छ। एउटा पार्टीले के गर्छ, जस्तै म भए एउटा तपाईँ हुनुभयो, जस्तै अहिले हाम्रो के भइरहेछ त, मानौँ सिम्प्लेक्स त होइन, तर कस्तो भइरहेछ, जस्तै मैले भिडियोमा के गरिरहेको छु त, बोलिरहेको छु हो, बोल्दाखेरि मैले के गरिरहेको छु त, सेन्ड गरिरहेको छु। तपाईँले के गर्नु भइरहेछ त, रिसिभ गर्नु भइरहेछ। अब तपाईँले मलाई केही सेन्ड गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। र म तपाईँले भनेको कुराहरू र मनमा लागेको कुराहरू मैले रिसिभ गर्न सक्छु? सक्दिनँ नि। हो, यस्तो टाइपको हो क्या। तर यसलाई चाहिँ म फरक तरिकाको इक्जाम्पल दिन्छु। जस्तै सिम्प्लेक्स भनेको त मैले के भन्दै त, simply one directional data transfer. अब हेरौँ, यो चाहिँ यसको इक्जाम्पल के हो त, रेडियो पनि हो है, रेडियो एन्ड टेलिभिजन मैले दिएको छु। यो कसरी हो त, हामी के गर्छौँ त, पिक्चरबाट हेर्छौँ र ठ्याक्क हाम्रो कन्सेप्टहरू पुरै क्लियर पार्छौँ र जति पनि कन्फ्युजनहरू छन् हामी टाढा गर्छौँ। यदि त्यो मैले चाहिँ एकचोटिमा गर्न नसकेमा भिडियो तपाईँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ, र तै पनि बुझेनौँ भने के गर्ने त, हामीलाई तल कमेन्ट गर्ने है। ल हेरौँ, जस्तै यहाँ के भयो त, यो बी भन्ने एउटा मान्छे छ, यो सँग के छ त, एउटा रेडियो छ है। अब तपाईँहरू न्यू जेनेरेसन भए रेडियो नथाहा हुनसक्छ। जस्तो तपाईँको मोबाइल हुन्छ नि, मोबाइल हो, मोबाइलमा त रेडियो भन्ने एप्लिकेसन हुन्छ नि। मानौ त्यहाँ के गर्नुभएको छ तपाईँले, रेडियो ओपन गर्नुभएको छ है। रेडियो भयो, रेडियो नै के गरी रेडियो हेर्नु भएको छ भनेदेखि मोबाइल त चलाउनु भएको छ नि हो, मोबाइलमा एउटा एफएम और रेडियो भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यसमा छिरेर हेर्दा नि हुन्छ है। ल अब यसमा के हुन्छ त, तपाईँले रेडियो एप ओपन गर्नुभयो भने केही न केही सुनिन्छ नि हो, त्यसमा के हुन्छ, फरक च्यानलहरू हुन्छन्, तर हामीले अहिले च्यानल र फ्रिक्वेन्सीको कुरा गर्दैनौँ। हामी केमा मात्र फोकस गर्छौँ त, डाटा ट्रान्सफरमा। के को डाटा ट्रान्सफरमा त, वान डिरेक्सनल डाटा ट्रान्सफरमा है। अब हेरौँ त के हुन्छ त, यहाँनिर कुनै एउटा मानौँ यो कान्तिपुरको अफिस भयो है, यसमा नि के हुन्छ त, आफ्नै टावर हुन्छ नि, गोरुको सिङ जस्तो पो भएछ टावर त, म अलि ठिक पार्छु है। ल जस्तो मैले यहाँनिर के गरेँ त, एउटा मानौँ यो के भयो त, कान्तिपुरको एउटा टावर, कान्तिपुरको अफिस भयो र के भयो त तिम्रो यो टावर भयो हो। अब तिमीले रेडियो एप्लिकेसन खोल्यो भने यसले के गर्छ त, यो रेडियोले जति पनि डाटा ट्रान्सफर गर्छ नि, तिम्रो मोबाइलले के गर्छ त, रिसिभ गर्छ। हेर यसले के गरिरहेछ त, सेन्ड ओर ट्रान्समिट गरिरहेछ हो। तिमीले के गरिरहेछ, ए तिम्रो मोबाइलले के गरिरहेछ और तिम्रो रेडियोले के गरिरहेछ त, रिसिभ मात्र गरिरहेछ हो कि होइन? हो नि। अब के हुन्छ त, तिमीलाई जस्तै अब जस्तै यहाँनिर केही बोलिरहेछ, समाचारै बोलिरहेछ वा कुनै गीतहरू बजिरहेछ हो, त्यो बजिरहेछ भने के हुन्छ त, एकनासले बजिरहेको हुन्छ, तिमीले केही चेन्जेसहरू गर्न पायो? पाउँदैनौ हो। यस्तोलाई हामीले के भन्छौँ त, सिम्प्लेक्स भन्छौँ। सिम्प्लेक्समा के हुन्छ त, एउटाले यहाँनिर दुईवटा पोइन्ट छ नि हामीसँग, दुईवटा पोइन्ट हो, यो दुईवटा पोइन्टमा दुइटै पोइन्टले एउटा काम मात्र गर्छ के, कि त सेन्ड गर्छ कि त रिसिभ गर्छ, एउटाले दुइटै काम गर्न सक्दैन है। यति हामीले बुझ्नुपर्छ है। ल मैले के भने त, सिम्प्लेक्स भनेको एउटा ट्रान्समिसन मोड हो वा डाटा ट्रान्सफर गर्ने एउटा मोड हो और प्रोसेस हो, जसले के गर्छ त, युनिडिरेक्सनल डाटा ट्रान्सफर गर्छ हो। बुझ्यो है। ल सिम्पली हामी टिभीमा नि हेर्छौँ नि, अब मैले रेडियोको इक्जाम्पल दिएँ, अब हामी टिभी पनि हेरौँ है। जस्तै हामीले टिभीमा हेरिरहेको हुन्छौँ नि सिरियलहरू, यसमा नि धेरै च्यानलहरू हुन्छन्, धेरै हरेक च्यानलको आफ्नै फ्रिक्वेन्सी हुन्छ, त्यति डिपमा त हामी जानु पर्दैन। तर हामी के हेर्छौँ भन्दाखेरि टेलिभिजन चाहिँ युनिडिरेक्सनल डाटा ट्रान्सफर चाहिँ कसरी हो क्या, जस्तै तिम्रो टिभीमा छ नि, तिम्रो टिभीमा फिल्म हेरिरहेको छौ है, अब फिल्म कहाँबाट चलिरहेको हुन्छ त यो, जस्तै यो रेडियोको इक्जाम्पल भयो, मैले यहाँनिर के गरेँ, त्यहाँनिर एउटा ए बनाएँ, एउटा बी बनाएँ। अब के हुन्छ त, तिमीले अब तिमीले यसरी छाता राखेको हुनसक्छ है, छाता राखेको छौ भने के हुन्छ त, डाइरेक्ट सेटेलाइटबाट डाटा आउँछ छाता राखेको छौ भने यसरी। तर अर्को के हुनसक्छ, तिमीले यहाँनिर डिस होमको लागि एउटा सानो बक्सा हुन्छ कि सेटअप बक्स, र त्यो कतै तारबाट जोड्या हुन्छ क्या, हो त्यसमा तार जोडेर के हुन्छ तिम्रो कतै अफिसबाट लिएर आउँछ क्या, अफिसबाट लिएर आउँछ हो। अब यसमा के हुन्छ त, तिम्रो जुन यो अफिस छ नि, अफिसले के गरेर आउँछ त, सेन्ड गरेर आउँछ, र तिम्रो टिभीको यो जुन सेटअप बक्स छ नि, यसले के गरेर आउँछ त, रिसिभ मात्र गरिरहेको हुन्छ। अब तिमीले अब यसमा वान डिरेक्सनल कसरी हुन्छ भन्दाखेरि जस्तै तिमीले टिभीमा पेन ड्राइभ हाल्यो होइन, र अहिले त प्राय टिभीहरूमा, एलसिडीहरूमा, एलइडीहरूमा पेन ड्राइभहरू हाल्न पाइन्छ। अब तिमीले त्यो पेन ड्राइभमा भएको फिल्महरू अरू ठाउँहरूमा पठाउन सक्छौ वा अफिसमा पठाउन सक्छौ? सक्दैनौ नि। तिमीले के गर्न सक्छौ त? तिम्रो अफिसले जुन जुन च्यानलहरू दियो नि, म्याक्स हुनसक्यो, सोनी हुनसक्यो, एमटिभी, स्टार प्लस, जिटिभी हो, त्यहाँ भएको सबै डाटाहरू वा भिडियोहरू के गर्छौ तिमीले? हेर्न मात्र सक्छौ र तिमीसँग भएको आफ्नो पिक्चरहरू, भिडियोहरू अफिसमा सेन्ड गर्न सक्दैनौ। हो भनेपछि के भइरहेछ त? वान डिरेक्सनल मात्र भइरहेछ। वान डिरेक्सन भनेको के हो? उताबाट सेन्ड मात्र भइरहेछ र हामीले रिसिभ मात्र गरिरहेछौँ। अनि यहाँबाट के हुन्छ त? सेन्ड पनि हुँदैन र उता रिसिभ पनि गर्दैन। हो, यस्तो टाइपको हामीले ट्रान्समिसन मोडलाई वा डाटा ट्रान्सफर गर्ने एउटा मेथडलाई के भन्छौँ त? सिम्प्लेक्स भन्छौँ। अब हामी के गर्छौँ त? नेक्स्ट हाम्रो क्वेसन वा नेक्स्ट ट्रान्समिसन मोडको टाइपतिर जान्छौँ। त्यो भने के रहेछ त? हाम्रो हाफ डुप्लेक्स। हेर न, यहाँनिर हामीले के भनेको छ त? Half duplex. र म यहाँनिर के गर्छु भन्दाखेरि यहाँनिर ठ्याक्क एक दुईवटा वर्डहरू हाइलाइट गरिदिन्छु है। हेर न, ए टु डिरेक्सनललाई र लिङ्क is non सेयरेबल र कोलिजन हो। यति तिनवटा वर्ड छ नि, तिमीले 3-4 पेज पढे नि यही बुझ्ने हो र यो 3 लाइन पढे नि त्यही बुझ्ने हो क्या। किनभनेदेखि धेरै डिपमा मैले स्टडी गरेर यो बनाएको है। ल, अब हामी के हेर्छौँ त? के हो, अब हामी के गर्छौँ त? हाफ डुप्लेक्सका यी तिनवटा टर्महरूलाई राम्ररी हेर्छौँ। के के छ त हाइलाइट गरेको मैले वर्डहरू? एउटा टु डिरेक्सनल छ भनेपछि के हुन्छ त्यसमा? डाटा बाइडिरेक्सनल कम्युनिकेसन हुन्छ भन्नाले दुवै पार्टीले और ए र बी भन्ने दुवै नोडहरूले वा दुईटै सिस्टमहरूले वा दुइटै मान्छेले के गर्न सक्छन् त? डाटा सेन्ड पनि गर्न सक्छन् र रिसिभ पनि गर्न सक्छन्। हो, हेर तर यहाँनिर के छ त? लिङ्क is non सेयरेबल। यो कसरी नन सेयरेबल हो म ठ्याक्कै अहिले एकछिन पछि भन्छु है। अर्को के छ त हाम्रो? Due to collision. यसमा के हुन्छ भन्दाखेरि डाटा सेन्ड र रिसिभ त हुन्छ, तर के हुन्छ त? एकचोटिमा कि त सेन्ड हुन्छ कि त रिसिभ हुन्छ, दुवै काम एकचोटि हुँदैन है। के हुन्छ त? डाटा सेन्ड पनि गर्छौँ हामीले र रिसिभ पनि गर्छौँ, तर यसमा फरक के हुन्छ भन्दाखेरि एट अ टाइम वा एक समयमा हामीले डाटा सेन्ड मात्र गर्न सक्छौँ र हामीले रिसिभ गर्नुको लागि के गर्नुपर्छ हुन्छ त? पुरै डाटा आइसकेपछि होल्ड गरेर अनि हामी के गर्छौँ त? सबै डाटाहरू सेन्ड गर्छौँ। बुझ्यौ? ल, जस्तै मैले यहाँनिर के एउटा इक्जाम्पल दिएँ त, यहाँ वाकी टकी छ र हब पनि छ। म चाहिँ एउटा यसलाई एनालग तरिकाले भन्नुपर्दा अरू एउटा सिम्पली कोर कन्सेप्ट चाहिँ यसको कस्तो हो भन्दाखेरि जस्तै यहाँनिर एउटा बाटो छ है, बाटो छ, अनि यहाँनिर के छ त? एउटा ट्रक छ है। मानौँ यहाँनिर एउटा के छ त? बस पनि, यहाँ बस छ एउटा, एउटा यहाँ छ बस है। हो, अनि यो हाम्रो हाफ डुप्लेक्स कस्तो हो भन्दाखेरि ठ्याक्कै यो कस्तो बाटो हो भन्दाखेरि एउटा बस मात्र अट्ने बाटो जस्तो हो क्या। जस्तै यो बस छ नि, अब यहाँनिर एउटा बस आयो भने के हुन्छ त? यो बसले अब के गर्छ त्यो सबै स्पेस लिन्छ क्या। हो, सबै स्पेस लियो भने के हुन्छ त? जस्तै यहाँनिर खोला छ है, हो यो के भयो त? एउटा पुल जस्तै भयो क्या, बुझ्यौ? पुल भने के हाम्रो ब्रिज हो है। अहिले त्यो मैले नेटवर्कको ब्रिज भन्न खोजेँ होइन, जस्तो हामीले जेनरली पुलहरू हुन्छ नि, जस्तै बागमतीमा पुल छ, बल्खुको खोलामा पुल छ, धेरै ठाउँमा पुल छ नि, त्यसकै इक्जाम्पल लिउँ। हुन त हाम्रो नेपालका पुलहरू अलि चौडा नै बनाइएको छ, तर गाउँतिरको कस्तो हुन्छ भन्दाखेरि एकदम साँगुरो हुने क्या, त्यसबाट एकचोटिमा एउटा गाडी मात्र पास हुनसक्छ क्या। हो, मैले त्यस्तो पुलको अरू त्यस्तो बाटोको मैले यहाँ इक्जाम्पल दिएको छु है। अब हेरौँ त के हुन्छ त। जस्तै यो बस अगाडि छिर्यो भने के हुन्छ त? यो बस के गर्नुपर्ने हुन्छ? वेट गर्नुपर्ने हुन्छ क्या। किन भनेदेखि यो बस यहाँ छिर्यो भने के हुन्छ त? यहाँनिर दुवै बसहरू ठोक्किन्छन् क्या। किन भन्दाखेरि यहाँनिर ठोक्किनुको कारण किन हो भन्दाखेरि यहाँनिर एउटा बस मात्र अट्छ क्या, अर्को बस आयो भने साइड दिनको लागि ठाउँ नै हुँदैन क्या। हो, पहिला के गर्छ त? यो बस यहाँबाट यहाँ जान्छ। हो, यो बस यहाँ पुग्यो। हो, अब के हुन्छ त? हो, ल एकछिन है, मैले यहाँ हरियो पेन उठाएँ। ल मानौँ के भयो त? यो बस यहाँबाट यहाँ पुग्यो। ल पुग्यो है, यहाँ पुगेको छ है बस। अहिले हाम्रो यहाँ थियो, यहाँबाट कहाँ पुगेको छ त? हाम्रो बस यहाँ पुगेको छ है। हो, अब के हुन्छ त त्यसपछि? यो बस के हुन्छ त फेरि यहाँबाट? अब यहाँबाट के भयो त? हाम्रो बाटो खाली भयो। बस यो कहाँ पुग्यो त? हाम्रो बस यहाँ पुग्यो। हो, अहिले बस ए यहाँ पुग्यो, बस बी यहाँ पुग्यो। हेर त, भनेपछि हामीले यस्तो ठाउँमा के यस्तो बाटोमा के गर्छौँ त, पहिले एउटा बसलाई जान दिन्छौँ, त्यसपछि के हुन्छ त अर्को बस आउँछ। हो, यसरी भइरहेको हुन्छ। र दुवै बस सँगै आयो भने के हुन्छ त, जस्तै मैले एकछिन यहाँ मेटेँ है थोरै, जस्तै यो पुल भयो है। हो, यो पुलमा के हुन्छ, जस्तै अब दुवै फर्केर आफ्नो ठाउँमा आउनु पर्यो नि। हो, दुवै आफ्नो ठाउँमा आयो भने के हुन्छ, जस्तै यो बस पनि यहाँ आयो र यो बस पनि यहाँ आयो। अब के हुन्छ त, यो नि अगाडि बढ्छ, यो नि अगाडि बढ्छ। हो, अब यहाँ के हुन्छ त, यहाँ आएपछि दुइटै बस ठोकिन्छ। किन ठोकिन्छ त, किन भन्दाखेरि यो बस यताउता जानको लागि ठाउँै छैन कि, साइड दिनको लागि ठाउँै छैन। हो, साइडको लागि यताउता गऱ्यो भने के हुन्छ त, सिधै खोलामा झर्छ। हो, सिमिलरली हाम्रो हाफ डुप्लेक्समा के हुन्छ भन्दाखेरि, एकछिन है, आत्तिनु पर्दैन, आत्तिनु पर्दैन, केही भएको छैन। ल यता हेरौँ त हामी। ल मानौँ एउटा के छ त, यहाँनिर सेन्डर छ, एउटा पार्टी ए छ, यहाँनिर अर्को पार्टी के छ त, बी छ। हो, सिमिलरली के हुन्छ भन्दाखेरि हाम्रो अब हाफ डुप्लेक्समा कि त डाटा सेन्ड मात्र हुनसक्छ कि त के हुनसक्छ, रिसिभ मात्र हुनसक्छ। एट अ टाइम दुवै हुन सक्दैन है, सेन्ड र रिसिभ। त्यो किन भन्दाखेरि जस्तै मैले यहाँनिर एक्जाम्पल दिएँ नि, एउटा मात्र पुल छ और एउटा मात्र बाटो छ जहाँ के हुनसक्छ त, एउटा गाडी मात्र अट्न सक्छ। सिमिलरली हाफ डुप्लेक्समा के हुन्छ भन्दाखेरि तिम्रो जस्तै यहाँनिर मैले एनालग तरिकामै दिएँ है, अहिले एरो होइन, यसलाई चाहिँ बाटो मानौँ है, यसलाई चाहिँ के मानौँ त हामीले अहिले बाटो मानौँ है। ल बाटो मान्दा के हुन्छ, यसले केही डाटा पठाउनु पऱ्यो भने के हुन्छ त, हो एकतिरको डाटा अट्ने मात्र यहाँनिर यो एउटा यसलाई मिडियम भनौँ है, मिडियम भनेको केही पनि होइन, जहाँबाट चाहिँ डाटा ट्रान्सफर हुन्छ। यो वायर्ड पनि हुनसक्छ र वायरलेस पनि हुनसक्छ। वायर्ड छ भनेदेखि तारहरू युज भएको हुनसक्छ, तारहरू धेरै छन् है, अहिले हामी त्यो कुराहरू पछि डिटेलमा कभर गर्नेछौँ। तर अब हामीले के हेरौँ भन्दाखेरि जस्तै यहाँबाट एबाट बीमा हामीले डाटा के गर्नु पऱ्यो त, ट्रान्सफर गर्नु पऱ्यो। अब के छ त, बाटो यहाँनिर एउटा मात्र छ के, यो बाटोबाट के हुनसक्छ कि त सेन्ड हुनसक्छ कि त रिसिभ हुनसक्छ डाटा। हो, जस्तै यहाँनिर डाटा के भयो त, सेन्ड भयो। अब सेन्ड भएपछि के हुन्छ त, एउटा बाटो मात्र छ। हो, एउटा बाटो मात्र छ, के हुन्छ त यहाँ, अब यसले के गर्यो, रिसिभ गर्यो। यसले डाटा के गर्यो त, D1 भन्ने डाटा रिसिभ गर्यो। अब यसले के गर्छ त, केही न केही रिप्लाई त दिन्छ नि। जस्तै तपाईँले क्वेसन सोध्नुभयो भनेदेखि तपाईँको साथीले के गर्छ त, एन्सर दिन्छ नि। हो, सिमिलरली यसले के गर्यो त, मानौँ तपाईँले म्यासेज गर्यो है, यो D1 भनेको के हो त, एउटा म्यासेज हो। अर्को के हुनसक्छ, अब यसले के गर्छ त, हामीलाई रिप्लाई दिन्छ। रिप्लाई मानौँ यसले के दियो त, D2 हो। दिनुभन्दा अगाडि यसले के गर्छ त, पहिला हेर्छ बाटो खाली छ कि छैन। बाटो खाली छ भने उसले के गर्छ त, डाटा अब फेरि पठाउँछ। कसलाई पठाउँछ त, आफ्नो जहाँबाट रिसिभ भएको हो उसलाई पठाउँछ है डाटा। हेरौँ, उसले यता पठायो पठायो पठायो, हो उसले के गर्यो यहाँनिर रिसिभ गर्यो D2। अब हेरौँ, अब के गर्यो त, दुवै तपाईँले के एउटा साथीले म्यासेज गर्नु भन्दाखेरि ए म हेलो भनेर अनलाइन आएँ, अनि तिमीले के यहाँ रिप्लाई दियो त अर्को साथीलाई, ए म पनि यहीँ छु भनेर रिप्लाई दिनुभयो। अब के हुन्छ त, दुवैजनाले थाहा भयो भनेर दुवैजना अनलाइन हुनुहुन्छ भनेर, दुवैजना के हुनुहुन्छ भन्दाखेरि कनेक्ट हुनुहुन्छ भनेर तपाईँहरूलाई थाहा भयो। अब यहाँनिर के हुन्छ भन्दाखेरि पहिले मैले यहाँनिर लिङ्कको बाटोहरू मेटेँ है, ल हेरौँ है। अब यहाँनिर के हुन्छ त, जस्तै तपाईँको साथीले यताबाट म्यासेज पठायो र तपाईँले यहाँबाट म्यासेज पठाउनु भयो, अब कुनै डाटा है, म्यासेज पनि एउटा डाटा नै हो। कस्तो डाटा हो त, एउटा टेक्स्ट भएको डाटा है। जस्तो हो, उताबाट नि यहाँ आयो, यहाँबाट पनि पठाउनु भयो, यहाँबाट पनि पठाउनु भयो, ऊ साथीको नि डाटा आइरहेछ। के हुन्छ त्यहाँनिर, कोलिजन हुन्छ के। कोलिजन भनेको के हो, ठोकिन्छ के हो। र के हुन्छ त, हाम्रो हाफ डुप्लेक्समा एउटा मात्र लिङ्क हुन्छ र जसमा दुवैतिरबाट डाटा आयो भने के हुन्छ त, ठोकिन्छ। त्यस कारणले के गर्छ भन्दाखेरि यसमा एट अ टाइम कि त कसैले सेन्ड मात्र गर्छ कि त कसैले के गर्छ, रिसिभ मात्र गर्छ। एकैचोटि दुइटा गर्न मिल्दैन। किन भनेदेखि हाम्रो एउटा मात्र लिङ्क छ र एउटै लिङ्कमा दुवै डाटाहरू पठाउँदा ठोकिएर क्र्यास हुन्छ अरू कोलिजन हुन्छ र दुइटैलाई केही पनि हामीले के गर्छौँ त, न उसले डाटा पाउँछ न तपाईँले डाटा पाउनुहुन्छ। हो, यहाँ हामीले डिफिनेसनमा पनि त्यही भनेको थियौँ है। ल यता हेरौँ त के भनेको थियो त हामीले यहाँ डिफिनेसन हेरौँ त। एकछिन है, तलको अहिले नेटवर्किङतिर नजाम, जाम्ला पछि डिपमा बिस्तारै बिस्तारै आरामले। ल हेर त, हाफ डुप्लेक्स भनेको के रहेछ त, two directional communication but link is non shareable. Link त खास सेयर भइरहेको हुन्छ है, यहाँनिर खास लिङ्क त सेयरेबल नै हो, तर यहाँ मैले नन सेयरेबल भन्नुको एउटा मात्र रिजन छ क्या, at a same time data दुवैतिरबाट send गर्नुको लागि चाहिँ सेयर हुँदैन है लिङ्क। जस्तै मैले भन्न खोजेको के हो भन्दाखेरि मैले के लेखेको थिएँ यहाँनिर, लिङ्क is non सेयरेबल भनेको यहाँनिरबाट डाटा सेन्ड भइरहेछ भनेदेखि नि अब उसले के हुन्छ त, अब त्यति बेला उसले यो लिङ्कहरू आफ्नो कामको लागि युज गर्न पाएन क्या। के गर्छ त उसले एज अ सुनेर मात्र बस्छ क्या, सुनेर भन्दा अरू रिसिभ मात्र गर्छ क्या। उसले के गर्नु पाएन त, सेन्ड गर्न पाएन भनेपछि त्यो सेयरिङ भयो त भएन नि। हो त्यस्तो भन्न खोज्या हो। खास एउटै लिङ्कहरू युज भइरहेको हुन्छ, एउटै लिङ्कहरू सेयर भइरहेको हुन्छ है। ल अब हाम्रो यसको इक्जाम्पल के छ त, वाकी टकी और हब। हब भन्ने कुरा म पछि डिटेलमा कभर गरौँला र अहिले म के गर्छु भन्दाखेरि म चाहिँ वाकी टकी भन्ने के हो त्यो कुरा चाहिँ मात्र म डिस्कस गर्नेछु, त्यसको लागि चाहिँ आरामले बस्नु होला है। र वाकी टकी भन्ने तपाईँलाई थाहा होला, जस्तै हाम्रो पुलिसहरूले यहाँ खल्तीमा झुन्डा हुन्छ नि, मोबाइल टाइपको त नभनौँ, ठ्याक्कै अलि हेभी हुन्छ नि, कालो कालो कलरको सानो एन्टिना भएको, त्यो के गर्नु भएको छ त तपाईँले हेर्नु भएको छ होइन। र त्यसमा के हुन्छ भन्दाखेरि हाफ डुप्लेक्समा काम गरिरहेको हुन्छ। कसरी त, जुन एकजनाले के हुन्छ त, हामीले सुनिरहेको हुन्छौँ नि, हो केही न केही बोलिरहेको हुन्छ के। जस्तै यहाँनिर अब जस्तै एक्सिडेन्ट भयो, अरू कसैले ट्राफिक रुल तोडेर भाग्यो, अरू कतै चोरी भयो भने के हुन्छ त, उसले रिपोर्ट गर्छ, चारैतिर रिपोर्ट गरिदिन्छ क्या। के भनिन्छ त, हेलो हेलो माइक टेस्टिङ के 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 भन्छन् होइन। तर के गर्छन् त, यहाँनिर चाहिँ यस्तो घटना घट्यो भनेर इन्फर्म गर्छन्। हो अब उसले के गरिरहेको छ, डाटा सेन्ड गरिरहेको छ। अब बाँकी सबैले के गर्छन् त, रिसिभ गर्छ। बाँकी सबैले के गर्छन् त, रिसिभ गर्छन्। यदि त्यही बेला अरू पनि कुनै मान्छेले वा अरू अर्कै प्रहरीहरूले वा पुलिसहरूले सेम टाइम उसले के त रिपोर्ट गर्छ भन्दाखेरि ए उसले पनि के गर्यो त, ए यहाँनिर पनि अर्को एउटा चाहिँ चोरी भयो भनेर सेम सिमिलरली, जस्तो मैले भन्न खोजेको है, एकछिन म फिगर बनाइदिउँ है, तिमीहरूलाई इमेजिन गर्न गाह्रो भयो, मैले अहिले फिल गरेँ। जस्तो यहाँनिर के भयो त, ए भयो, यो बी भयो, यो सी भयो है। जस्तै के भयो त, चोरी एमा नि भयो, बीमा नि भयो। यसले के गर्यो त, यहाँनिर चोरी भयो भनेर के गर्यो त, कतै सबैतिर डाटा ट्रान्सफर गर्यो, अरू इन्फर्मेसन अरू कम्युनिकेसन पनि सेयर गरिदियो है। हो अब यही टाइममा बीले ठ्याक्क बीमा नि के भयो त, चोरी भयो। अब उसले नि डाटा ट्रान्समिट गर्यो भने के हुन्छ त, यहाँनिर कोलिजन हुन्छ, ठोक्किन्छ कि दुवै ठाउँमा। हो ठोक्क्यो भने के हुन्छ त, न एको कुरा बीले सुन्न पायो न बीको कुरा एले सुन्न पायो। हो यस्तो भइरहेको हुन्छ। र यस्तो ठाउँमा के गरिन्छ भन्दाखेरि कि त एउटा मान्छेले सेन्ड मात्र गर्छ र अर्को मान्छेले रिसिभ गर्छ। हो र एउटा मान्छेको पुरै डाटा सेन्ड सक्यो भने के गर्छ त, अर्को मान्छेको पालो आउँछ र उसले सेन्ड गर्छ र बाँकी सबैले रिसिभ गर्छ। हो वाकी टकीमा नि त्यस्तै भइरहेको हुन्छ। एउटा पुलिसले कि त बोले बोले गर्छ, अर्कोले सुने सुने गर्छ, र त्यसपछि के हुन्छ त हाम्रो अर्कोले फेरि रिप्लाई दिएको दिए गर्छ र अर्कोले सुनेको सुनै गर्छ। ल यसरी हाम्रो भइरहेको हुन्छ है। ल अब हामी के गर्छौँ त, हाम्रो लास्ट के बाँकी छ त, हाम्रो फुल डुप्लेक्स बाँकी छ है, आत्तिनु पर्दैन। ल सरेर यताउता गइदिन्छ त हेत्तेरिका, अहिले स्क्रोल नहोस् न होइन, स्क्रोल हुनुपर्ने टाइममा स्क्रोल हुने हो नि, कहाँ जति बेला मन त्यति बेला स्क्रोल हुने हो त। ल हाम्रो कुन बाँकी छ त, सिम्प्लेक्स पनि सक्यो, हाफ डुप्लेक्स पनि सक्यो, र हाम्रो कुन पनि सक्यो त, फुल डुप्लेक्स चाहिँ हाम्रो के छ त अब बाँकी छ है। हेर ल एकछिन है, जस्तो यहाँनिर के भनेको छ त फुल डुप्लेक्समा हेरौँ त, two party send and receive data at a time without any collision. हेर त हाम्रो हाफ डुप्लेक्समा के भइरहेको छ त, एकजनाले कि त सेन्ड गरिरहेको थियो कि त रिसिभ गरिरहेको थियो। हो दुवैले सेम टाइम डाटा ट्रान्समिट गर्दाखेरि के भइरहेको थियो त, हाम्रो ठ्याक्कै के भइरहेको थियो त, जुधिरहेको थियो डाटाहरू र दुइटै कोलिजन भएर न एको डाटा बीले रिसिभ गर्न पाइरहेको थियो न बीको डाटा एले रिसिभ गरिरहेको थियो। अब फुल डुप्लेक्समा के हुन्छ भन्दाखेरि के गर्छ त यिनीहरूले एउटा दुवैतिरबाट एकै सेम टाइममा डाटा सेन्ड पनि गर्न सक्छ र सेम टाइममा डाटा रिसिभ पनि गर्न सक्छ। हो र यसमा कसरी काम भइरहेको हुन्छ म एउटा सानो फिगर बनाउने छु जसले गर्दा तिमीलाई एकदम क्लियर हुन्छ है, एकदम आरामले क्लियर हुन्छ, केही गाह्रो छैन। ल हो तपाईँ सबैजना भक्तपुर जानुभएको, भक्तपुर नगए नि एउटा रोडहरू हेर्नु भएको छ नि, विदेशतिरको रोडहरू। हो त्यसमा के हुन्छ त, दुई साइड हुन्छ कि एउटा यसरी हुन्छ र बिचमा के हुन्छ त यसरी वारहरू लगाएको हुन्छ है। हो यसरी के हुन्छ त एउटा ठ्याक्कै सिमाना हुन्छ र यताबाट के हुन्छ त गाडीहरू जाने गर्छन् र अर्कोतिरबाट गाडी आउनको लागि मात्र हुन्छ। ल, म अलि कलर अर्कै युज गर्छु, त्यसले गर्दा इजी हुन्छ क्या। जस्तै के छ त यहाँनिर हाम्रो दुईवटा बाटो छ हो। दुईवटा बाटोमा के हुन्छ त, एकतिरबाट गाडी जाने मात्र गाडीहरू हुन्छन्, अर्कोतिर आउने मात्र गाडीहरू हुन्छन्। जस्तै तपाईँले यहाँ हाम्रो कोटेश्वरभन्दा अगाडि भक्तपुर जाने बाटो छन् नि, त्यहाँ के छ त, दुईवटा बाटो छ हो। एउटा बाटोबाट के हुन्छ त, गाडी भक्तपुरबाट जाने मात्र हुन्छन्, त्यो भनेको के हो त, सेन्ड मात्र भइरहेछ। अर्को के हुन्छ त, यतापट्टिको हाम्रो दाहिनेतिरको गाडी आउने मात्र हुन्छन्, त्यो भनेको के भइरहेछ त, रिसिभ मात्र भइरहेछ हो। अब यसमा के भइरहेछ त, गाडी यता जानु पऱ्यो भने के हुन्छ त, फरक बाटो युज गरिरहेछ हो। र उताबाट गाडी आउनु पऱ्यो भने के भइरहेछ त, फरक बाटो युज गरिरहेछ। अब यसमा के हुन्छ त, यो गाडी कहिले ठोकिन्छ? ठोकिँदैन नि। किन? किन भनेदेखि यिनीहरूको बाटो नि फरक छ के, जानको लागि छुट्टै बाटो छ र आउनुको लागि छुट्टै बाटो छ हो। र फुल डुप्लेक्समा के हुन्छ भन्दाखेरि यसमा नि डाटा सेन्ड र रिसिभ भइरहेको हुन्छ, तर के हुन्छ भन्दाखेरि हाम्रो सेन्ड चाहिँ सेन्डको लागि छुट्टै बाटो हुन्छ र रिसिभको लागि छुट्टै बाटो हुन्छ हो। यति मात्र हो है, यो बाहेक केही छैन है हाम्रो फुल डुप्लेक्समा। फुल डुप्लेक्समा के हुन्छ त, at the same time both पार्टीहरूले डाटा सेन्ड पनि गर्न सक्छन् र डाटा रिसिभ पनि गर्न सक्छन् हो। र डाटा रिसिभ गर्छन्, यसमा कोलिजन नहुनुको कारण के हो त, डाटा सेन्डको लागि छुट्टै बाटो हुन्छ र रिसिभको लागि छुट्टै बाटो हुन्छ। त्यसको इक्जाम्पल यहाँनिर के छ त, हाम्रो कलिङहरू है। अनि यहाँनिर कलिङ सिस्टम लेख्दा छ र ब्राकेटमा भोइस एन्ड भिडियो। हाम्रो कलहरू गर्छौँ नि, जस्तै हामीले मोबाइलबाट नि कल गर्छौँ, मोबाइलबाट कल हुन त सबै कलहरू मोबाइलबाट नि हुन्छन् र हामीले ल्यापटपबाट नि कल गरिरहेको हुन्छौँ है, त्यो नबिर्सिने है। र मोबाइलबाट हामीले कसरी कसरी कल गर्छौँ त, एउटा त सिम युज गरेर कल गर्छौँ, अर्को भनेको हामी वाइफाईबाट नि गर्छौँ। जस्तै हामीले फेसबुकमा नि मेसेन्जरबाट अडियो कल गर्न मिल्छ नि, भाइबरबाट नि वा इमोबाट नि भोइस कलहरू गर्न मिल्छ होइन हो। र अर्को के कल गर्न मिल्छ त, भिडियो कल। त्यसमा के भइरहेको हुन्छ त, हामीले एट the same time दुवैजनाले बोलिरहेको हुन्छौँ नि, जस्तै मैले नि बोलिरहेको हुन्छु, उताबाट मेरो साथीले नि बोलिरहेको हुन्छ। हामी के गर्छौँ त, दुवैको कुरा दुवैले सुनि पनि रहेको हुन्छौँ र हामीले भनी पनि रहेको हुन्छौँ हो। यस्तो टाइपकोलाई हामीले के भन्छौँ त, फुल डुप्लेक्स। जसमा के हुन्छ, at the same time both साइडबाट डाटाहरू ट्रान्समिट पनि हुन्छन्, रिसिभ पनि हुन्छन् र विदाउट के त एनी कोलिजन हो, जसले के गर्छ त हाम्रो सिस्टमको पर्फर्मेन्स पनि इम्प्रुभ गर्छ। र यति भन्दै हाम्रो के गर्छौँ त, आजको च्याप्टर समाप्त गर्छौँ। र च्याप्टरको नाम के छ त, ट्रान्समिसन मोड। ट्रान्समिसन मोडमा कसरी सोध्न सक्छ हामीले एक्जाममा क्वेसन त, ट्रान्समिसन मोड भनेको के हो र यसको टाइपहरू भन र एक्जाम्पल पनि देऊ भनेर सोध्न सक्छ। र अर्को भाषामा यसलाई कसरी सोध्न सक्छ भन्दाखेरि describe simplex, half duplex and full duplex with example भनेर सोध्न सक्छ। ल, यति भन्दै म बिदा मागेँ। हस् त, धन्यवाद।